ताकी ताकी किटी किटी मान्य रवि लामिछानेको हुर्मत लिने गरिकन एक ठाउँ होइन, दुई ठाउँ होइन कि आधा दर्जन ठाउँमा चाहिँ जे उहाँलाई लगेर जुन ढङ्गले चाहिँ व्यवहार क्रियाकलाप गरियो, राज्य संयन्त्रको दुरुपयोग गर्नुभएको छ नि, त्यसको त हामी सबैले प्रतिवाद गर्नै पर्छ नि। रवि लामिछाने दोषी या निर्दोष के हो, सम्मानित अदालतमा विचाराधीन छ, त्यो विषय सम्मानित अदालतले नै टुङ्गो लगाउँछ। एमाले र कङ्ग्रेसमा रहेका नेताहरू मिनेटभरमा क्षणभरमै धरोटीमा छुट्न मिल्ने, अब यतापट्टि चाहिँ फेरि लाखमा होइन कि करोड करोडको वरपर चाहिँ धरोटी माग्ने। रवि लामिछानेलाई एउटा कानुन, सत्ता पक्षका मान्य सदस्यहरूलाई अर्को कानुन, 2 मिनेट अदालतमा हाजिर भएर धरोटीमा छुट्नुभयो सार्वजनिक लेखा समितिको सभापतिको परिवार। यो देशमा रवि लामिछाने र दुर्गा प्रसाई जस्ता मान्छे छन्, त्यसैले तह लाउनका लागि हदैसम्मको कारबाहीको व्यवस्था गर्नुपर्छ भन्नुभयो प्रधानमन्त्रीले। विधेयक अधिवेशन हुनुपर्ने, अध्यादेश अधिवेशन हुने खतरा देखिया छ यहाँ। एउटा होइन, दुईटा होइन, छ छवटा अध्यादेश, 31वटा विधेयक चाहिँ उहाँहरूले ल्याउनु भएको छ। उहाँहरूले त्यहाँ यसरी थितिविधि मिच्दै आउनुभयो भने संसद तात्ने वातावरण संसदले बनाउँछ। गलत कमी कमजोरीका बारेमा विरोध गर्ने, खबरदारी गर्ने, औँला ठडाउने जे चिज छ त्यो गर्नेका लागि निर्बाध रूपमा चाहिँ मान्छेहरूले बोल्न पाउने, विरोध गर्न पाउने चाहिँ अधिकारलाई सुनिश्चित गरिनुपर्छ। तर फेरि फेक आइडी बनाएर जे चाहिँ मान्छेहरूलाई हुर्मत लिने, बदनाम गर्ने, जे चाहिँ मतलब नौटङ्की गर्ने काम छ त्यसलाई फेरि नियमन गर्नुपर्छ। लोकतन्त्रको योभन्दा ठुलो संसदको चाहिँ अवमूल्यन के हुनसक्छ? यसरी हेर्दा उहाँहरू निरङ्कुश शैलीमा अराजक तरिकाका साथ मूल्य मान्यता सबैलाई चाहिँ उल्लङ्घन गरेर जे काम गर्न खोजिराख्नु भएको छ। यस गतेदेखि चाहिँ नियमित बैठक छ, 24 गतेबाट रन्काउन हामी सुरु गर्छौँ।
जस्तो त मानज्यू, अब भोलिबाट हिउँदे अधिवेशन सुरु हुँदैछ, पाँचौँ सङ्घीय संसदको अधिवेशन। यसलाई विधेयक अधिवेशन भनिन्छ, तर सरकारले अधिवेशन चाहिँ ढिलो गरेर 6वटा अध्यादेश ल्याइसक्यो, 31-32वटा कतिवटा कानुनको प्रयोग संशोधनका कुराहरू पनि आइसक्यो, कानुन नै आइसक्यो। अब तपाईँहरूले व्यापक तयारी गरिरहनु भएको छ, तर सत्तारूढ दलले विशेष गरी कङ्ग्रेस र एमाले आफ्ना माननीय सांसदहरूलाई विज्ञ समेत राखेर तालिमै दिइसक्यो प्रतिरक्षा गर्नको लागि, तर तपाईँहरूको न तालिम देखियो, एउटा सामान्य छलफल गर्नुभयो, सङ्ख्या पनि कम छ, कसरी त्यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्छ, प्रस्तुति कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब यो लोकतन्त्र भने चाहिँ सङ्ख्याहरूको तन्त्रले काम गर्दैन। विषयवस्तुलाई तथ्य तथ्याङ्कका आधारमा कति प्रभावकारी ढङ्गले बहस पैरवी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ संसदभित्रको बहसले अर्थ राख्छ। त्यसैले सङ्ख्यामा त उहाँहरू उसै बहुमत हुँदै हुनुहुन्छ, उहाँहरू मात्रै होइन कि सधैँ सत्ता पक्ष या सरकार पक्ष चाहिँ बहुमत हुन्छ, किनभने बहुमत नभइकन प्रधानमन्त्री आउँदैन। त्यसैले प्रधानमन्त्री भनेको या सरकार भनेको चाहिँ बहुमतमा हुन्छ सङ्ख्याका हिसाबले, त्यसैले बहुमत त उहाँहरूसँग छँदैछ। तर अहिले हाम्रो सुरुको चरणमा, भोलिदेखि सुचारू हुने संसदमा सुरुको चरणमा जसरी उहाँहरू यो अहिले तपाईँले भनेको जस्तो चाहिँ विधेयक अधिवेशन हुनुपर्ने, अध्यादेश अधिवेशन हुने खतरा देखिया छ यहाँ। एउटा होइन, दुईटा होइन, छ छवटा अध्यादेश, 31वटा विधेयक चाहिँ उहाँहरूले ल्याउनु भएको छ। सङ्कटकालीन स्थितिमा नागरिकलाई सेवा सुविधा दिनका लागि अत्यावश्यक भएको परिस्थितिमा अध्यादेश ल्याउन सकिन्छ, तर एउटा दुईटा, अहिले त कुनै बाढी पहिरो र सङ्कट विपत्तिको स्थिति पनि थिएन, अरू त्यस्तो चाहिँ जरुरी केही सङ्कटको स्थिति आएको पनि थिएन। संसद सहज ढङ्गले सञ्चालन गर्न सकिन्थ्यो। सुरुमै संसद आह्वान गरेर संसदमा भटाभट फास्ट ट्र्याकबाट लगेको भए नि हुन्थ्यो, त्यो उहाँहरूले गर्नु भएन। यसै हेर्दा अझ एउटा लाजमर्दो कुरा त के छ भने अर्थ समितिमा एउटा विधेयक फिर्ता नलिकन उहाँहरूले अध्यादेश जारी गरिसक्नुभयो, यता अध्यादेश जारी हुँदैछ, भोलि बिहान चाहिँ उहाँहरूले 8 बजे त्यसलाई फिर्ता लिने भनेर मिटिङ राख्नुभएको छ। योभन्दा ठुलो लोकतन्त्रको, योभन्दा ठुलो संसदको चाहिँ अवमूल्यन के हुनसक्छ? यसरी हेर्दा उहाँहरू निरङ्कुश शैलीमा अराजक तरिकाका साथ मूल्य मान्यता सबैलाई चाहिँ उल्लङ्घन गरेर जे काम गर्न खोजिराख्नु भएको छ, यसरी हेर्दा हामी विधिमा, प्रणालीमा र चाहिँ संसदीय मूल्य मान्यतामा ज्यादा सुरुको चरणमा बहस गर्छौँ। कन्टेन्टमै चाहिँ उहाँहरूले के के ल्याएको हो हामी त्यो अध्ययन पनि गरिराखेका छौँ र उहाँले प्रतिस्थापन विधेयक ल्याएपछि कन्टेन्टमा सही चिजहरू रहेछन् भने त्यसलाई ठिकै छ, कन्टेन्टमा चाहिँ हामी फेरि संशोधन दर्ता गराएर त्यहाँ सशक्त ढङ्गले जान्छौँ। त्यसैले यसरी हेर्दा विधि पद्धति मूल्य मान्यताका हिसाबले चाहिँ हामी सशक्त ढङ्गले जाने भनेर यताको पनि तयारी प्रभावकारी नै छ। आज बिहान यही हाम्रो संसदीय दलकै कार्यालयमा विपक्षी दलहरूको संयुक्त बैठक भएको छ। हामी यसलाई चाहिँ विरोधको सूचना दर्ता गराएर।
त्यसका मार्फत चाहिँ यसलाई अस्वीकृत गर्ने, अस्वीकारको प्रस्ताव दर्ता गर्ने गरी हामीले निर्णय गरिसकेका छौँ। आजै हाम्रो बसेको संसदीय दलको बैठकले पनि यसलाई विरोध गर्ने, अस्वीकारको सूचना प्रस्ताव दर्ता गर्ने भनेर भनिसकेका छौँ। त्यसैले मलाई के लाग्दैन भने उहाँहरूलाई एउटा आतङ्क छ, किनभने उहाँहरूले विधि प्रक्रिया मिचेर आउनुभएको छ। त्यसैले सरकारले विधि प्रक्रिया मिच्या हुनाले उहाँहरूमा आतङ्क छ र डर छ, भय छ।
तालिम दिइसक्नु हो उहाँहरूले।
अब हामी त यसको सशक्त ढङ्गले प्रतिवाद गर्नका लागि सबै सांसदहरू स्वअध्ययन गरेका छौँ, स्वतयारी गरेका छौँ र अब भोलि त उद्घाटन र प्रारम्भ मात्रै होला। त्यसैले भोलि त अधिवेशनको शुभकामना दिने काम बढी होला। भोलि पछाडि हामी क्रमशः यसलाई चाहिँ अस्वीकारको सूचना दर्ता गर्छौँ र 24 गतेदेखि चाहिँ नियमित बैठक छ। 24 गतेबाट रन्काउन हामी सुरु गर्छौँ।
जस्तो तपाईँले अस्वीकारको सूचना दर्ता गर्ने भन्नुभयो, दर्ता गरे पनि जे गरे भने पनि आखिर बहुमत र अल्पमतको खेलमा त संसद गइ नै हाल्छ, सरकार पनि बहुमतबाटै बन्ने हो। अहिले ओली नेतृत्वको सरकारसँग अत्याधिक बहुमत छ, अनि तपाईँहरूको यो सङ्ख्याले काम गर्ला त
नेपाली काङ्ग्रेस, नेकपा एमाले र सरकारमा रहनुभएका अरू मान्य सदस्यहरूले पनि राजनीति त जनताका लागि गर्ने होला, पार्टीका प्रमुखहरूसँग त हुँदैन होला। किनभने जनविरोधी प्रकारका राष्ट्रहित विपरीत प्रकृतिका चाहिँ विधेयकहरू र अध्यादेशहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमालेका मान्य सदस्यहरूले लुरु लुरु सही गर्नुभयो भने उहाँहरू पनि जनता कहाँ जानुपर्छ। त्यसैले मलाई के लाग्दैन भने खास गरिकन नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र रहनुभएका मान्य सदस्यहरूले पनि गलत कुराको संसदमा जमेर बहस गर्नुपर्छ। यद्यपि अब सुरुको चरणको प्रक्रियाका हिसाबले जे विधि अवलम्बन गर्यो निरङ्कुश प्रकारले, यहाँ त कैयन संवैधानिक विधि नै उहाँहरूले मिच्नुभयो। संविधानमा के छ भन्दा सरकारले पेश गरेको विधेयक चाहिँ फिर्ता लिन पाउँछ, त्यो फिर्ता लिन पर्यो नि। फिर्ता नलिकन यहाँ समितिमा विचाराधीन छ, दफावार छलफल गरिराख्नु भएको छ विधेयकमाथि, तर उहाँहरूले उता राजपत्रमा अर्को अध्यादेश जारी गरिसक्नुभयो, कारण नै भइसक्यो भन्दा यहाँ त दुईवटा कानुन हुने जस्तो भयो, एउटा संसदमा र समितिमा एउटा कानुन छ, राजपत्रमा अर्को कानुन प्रकाशित भएको छ।
विधेयकमा?
यो के गरेको? संविधानको ठुलो ठाडै उल्लङ्घन भएन। त्यसैले सङ्ख्या छ भनेर जे पनि गर्न पाइन्छ भन्ने जे उहाँहरूले गर्नुभएको छ, हामी जे पनि गर्न पाइँदैन भन्ने कुरा स्थापित गर्छौँ।
तपाईँहरू सडक पनि जानुहुन्छ त्यस्तै पऱ्यो।
संसदलाई प्रभावकारी बनाउँदै लाँदा उहाँहरूले त्यहाँ यसरी थितिविधि मिच्दै आउनुभयो भने संसद तात्ने वातावरण संसदले बनाउँछ। त्यसैले संसद कस्तो, सडक कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ थितिविधि मिच्नुभयो भने सशक्त रूपले प्रतिवाद गर्ने गरी र संसदमा बहसलाई चाहिँ हामीले बेसगरी कसिएर लग्यौँ भने सडक सङ्घर्षको एउटा आधार पनि संसदले बनाउनुपर्छ। आज हामीले संसदीय दलमा यो छलफल गरेका छौँ।
जस्तो नि रवि लामिछानेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संसदीय दलका नेता रवि लामिछानेको विषयमा प्रतिनिधि सभा नियमावलीलाई बाइपास गरेर सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयलाई चाहिँ अर्को कानुनलाई चाहिँ एक्टिभ बनाएर निलम्बन गरियो, यो विषय पनि उठान गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एक किसिमको धारणाहरू देखिएको छ। प्रतिपक्षीहरूको विपक्षी दलहरूको बैठकमा पनि यो कुराहरूले कहीँ कतै ठाउँ पायो भन्ने कुराहरू आएको छ। अब रवि लामिछानेको विषय र प्रतिनिधि सभा नियमावलीको विषयमा सांसद पद निलम्बनको विषयमा यो विषय उठ्छ कि उठ्दैन?
उठ्छ। त्यो त कस्तो भयो भने सबभन्दा डरलाग्दो कुरा भनेको चाहिँ कानुन हातमा लिएर राज्य शक्तिको दुरुपयोग गरेर डन्डा बर्साउने र लक्षित गरेर जे उहाँहरूले राज्य संयन्त्रको दुरुपयोग गर्नुभएको छ नि, त्यसको त हामी सबैले प्रतिवाद गर्नै पर्छ नि। रवि लामिछाने दोषी या निर्दोष के हो, सम्मानित अदालतमा विचाराधीन छ, त्यो विषय सम्मानित अदालतले नै टुङ्गो लगाउँछ। त्यो अदालतमा विचाराधीन भएको हुनाले त्यसका बारेमा थप बहस गर्न जरुरी छैन। तर यस बिचमा ताकी ताकी किटी किटी मान्य रवि लामिछानेको हुर्मत लिने गरिकन एक ठाउँ होइन, दुई ठाउँ होइन कि आधा दर्जन ठाउँमा चाहिँ जे उहाँलाई लगेर जुन ढङ्गले चाहिँ व्यवहार क्रियाकलाप गरियो, रवि लामिछानेलाई एउटा कानुन, सत्ता पक्षका मान्य सदस्यहरूलाई अर्को कानुन, 2 मिनट अदालतमा हाजिर भएर धरोटीमा छुट्नुभयो सार्वजनिक लेखा समितिको सभापतिको परिवार। नेकपा एमालेका कार्यकर्ता नेताहरूलाई पोखराको सहकारीबाट चाहिँ मुद्दा चलान गर्न पर्ने भनेर महाधिवक्ताले फिर्ता लिइदिनु भयो। अब मान्य धनराज गुरुङ त कानुन मन्त्री नै भइसकेको, उहाँ त सबभन्दा ठुलो मान्छे, शेरबहादुर देउवापछि ठुलो मान्छे, उहाँलाई त केही गर्नै भएन भन्दा एमाले र कङ्ग्रेसमा रहेका नेताहरू मिनेटभरमा क्षणभरमै धरोटीमा छुट्न मिल्ने। अब यतापट्टि चाहिँ फेरि लाखमा होइन कि करोड करोडको वरपर चाहिँ धरोटी माग्ने जे चिज भएको छ नि, यसरी हेर्दा एउटै कानुन मान्छेको अनुहार हेरेर फरक व्यवहार जे गरिएको छ, यसको त जमेर डटेर संसदमा चाहिँ बहस गर्नुपर्छ, हामी बहस गर्छौँ।
अब यो सामाजिक सञ्जाल सम्बन्धी जुन अहिले विधेयक राष्ट्रिय सभामा अहिले सत्तारूढ दलले, सरकारले भनौँ न, सरकारले अहिले जुन दर्ता गरेको छ, यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक के का लागि ल्याए जस्तो लाग्छ? समाज विखण्डन हुन लागेर ल्याएको कि सरकारले आलोचनालाई बन्द गर्नलाई चाहिँ मुख टाल्नको लागि ल्याएको, अथवा सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा तपाईँहरूको धारणा के छ, रिडिङ के छ?
यो विषय चाहिँ आज हाम्रो संसदीय दलको बैठकमा छलफल पनि भयो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा माननीय रेखा शर्मा चाहिँ गृह सञ्चार मन्त्री हुने बेलामा यो उठेर आएको विषय र त्यस बेला अघि माननीय रेखा शर्माले भनेअनुसार सुरुवातको चरणमा चाहिँ यसलाई आर्थिक हिसाबले नैसेध गरेर सतर्क तुल्याउने मूल स्पिरिट थियो अरे। अब उहाँहरूले अहिले चाहिँ त्यहाँ कुरा के आयो भने यो देशमा रवि लामिछाने र दुर्गा प्रसाई जस्ता मान्छे छन्, त्यसैले तह लाउनका लागि हदैसम्मको कारबाहीको व्यवस्था गर्नुपर्छ भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि यो कडा आयो भन्ने कुरा आयो अहिले बुझ्दाखेरि, किनभने हामीले आज दलमा छलफल पनि गऱ्यौँ। तर यो चाहिँ गलत कुरा हो। अहिले कानुनै नभएर स्वच्छन्द अराजकता जे छ यसलाई पनि नियमनमा ल्याउनुपर्छ फेरि, किनभने फेक आइडी बनाएर दुरुपयोग गरेर मान्छेहरूलाई चाहिँ हुर्मत लिने, बदनाम तुल्याउने जे तरिका छ यसलाई बन्द गर्नुपर्छ। सत्य तथ्यका आधारमा छ भने त मान्छेहरूले आफ्नो नामै राखेर मतलब आधिकारिक आइडीबाटै गरे भइहाल्यो। त्यसैले संविधानमा मान्छेको वाक स्वतन्त्रतालाई सुनिश्चित गरिएको छ, संविधानभन्दा माथि कानुन हुन सक्दैन। त्यसैले संविधानमा व्यवस्था भएको वाक स्वतन्त्रतालाई सुनिश्चित गरिनुपर्छ। मान्छेलाई हतोत्साहित गर्ने, मतलब गलत कमी कमजोरीका बारेमा विरोध गर्ने, खबरदारी गर्ने, औँला ठडाउने जे चिज छ त्यो गर्नेका लागि निर्बाध रूपमा चाहिँ मान्छेहरूले बोल्न पाउने, विरोध गर्न पाउने चाहिँ अधिकारलाई सुनिश्चित गरिनुपर्छ। तर फेरि फेक आइडी बनाएर जे चाहिँ मान्छेहरूलाई हुर्मत लिने, बदनाम गर्ने, जे चाहिँ मतलब नौटङ्की गर्ने काम छ त्यसलाई फेरि नियमन गर्नुपर्छ। नियमन गर्ने नाममा डन्डा बर्साउने र दुरुपयोग गर्ने नै हुँदैन। फेरि स्वतन्त्रताका नाममा अराजक स्वच्छन्द हुनु नै पाइँदैन। त्यसैले सन्तुलित व्यवस्थित नै तुल्याउनुपर्छ। तर त्यो यो अहिले प्रथम दृष्टिमा हेर्दाखेरि चाहिँ यो कानुन सन्तुलित छैन, ज्यादा राज्य निरङ्कुश हुने, मान्छेका वाक स्वतन्त्रताका प्रति प्रतिबन्ध लगाउने खालको छ, त्यसलाई नियमन गरिनुपर्छ। हामी त के भन्न चाहन्छौँ भने सरकारले त्यो अहिले राष्ट्रिय सभामा दर्ता गरेको छ, सरकारले त्यो फिर्ता लियोस्, त्यसलाई रिराइट गरोस्, देशभरिबाट जे विरोधको चाहिँ आवाजहरू उठेको छ त्यो लियोस्। यदि सरकारले फिर्ता लिँदैन भने हामी त्यसमा पनि विरोधको सूचना दर्ता गर्ने भन्ने भएको छ, विरोधको सूचना दर्ता गर्छौँ र त्यति गर्दा पनि उहाँहरू मान्नु भएन भने हामी संशोधन दर्ता गर्छौँ र संशोधन दर्ता मार्फत छलफल गरेर त्यसलाई सच्याउँछौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
अरू केही?